हामीले चाहिँ फर्स्टमा चाहिँ फिल्ड सेलेक्सन गर्दाखेरि चाहिँ यो हाम्रो स्प्रेयर चाहिँ अलिकति ठुलो भएको कारणले 12 मिटर जस्तो यसको डायमिटर भएको कारणले फिल्ड सेलेक्सन प्रक्रिया गऱ्यौँ। सुरुमा चाहिँ फिल्डको क्राइटेरिया, अब यसमा चाहिँ धेरै क्राइटेरियाहरू मिलाएर गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ फिल्ड सेलेक्सनलाई नै एकदम धेरै टाइम दियौँ। अनि त्यसपछि फार्मर्सहरू सेलेक्ट भइसकेपछि हामीले उहाँहरूलाई चाहिने बिउ बिजनहरू पनि अनुदानमा दियौँ। अनि त्यसपछि हामीले ट्रान्सप्लान्टिङको कामहरू गर्दै आएर चाहिँ अहिले उहाँहरूले चाहिँ स्प्रेयर प्रयोग गर्न थाल्नु भएको छ।
किसानहरूको छनौट चाहिँ कसरी गर्नुभएको थियो यो परियोजनामा?
हामीले चाहिँ अब जस्तै फिल्ड क्राइटेरियामा पनि अलिकति ठुलो गरा भएको फिल्ड चाहिने भयो र अनि अलिकति इन्ट्रेस्टेड किसानहरू पनि, अब डाटाहरूको यो रिसर्च प्रोजेक्ट भनिसकेपछि हामीले अलिकति कमर्सियल रूपमा अनि रिसर्च गर्न रुचाउने किसानहरू को को हुनुहुन्छ भनेर खोज्दै जाँदाखेरि चाहिँ उहाँहरू 5 जनालाई चाहिँ यो राङखोला भन्ने ठाउँबाट चाहिँ हामीले सेलेक्ट गरेका छौँ।
स्याङ्जाको कुन कुन नगरपालिकाको कतिवटा घरहरूमा यो कतिवटा किसानहरूमा चाहिँ यो अनुसन्धान भइरहेको छ?
हामीले चाहिँ अहिले यो ट्रायल प्रोजेक्ट भएको कारणले दुईटा म्युनिसिपालिटीमा गरिरहेको छौँ, एउटा पुतली बजार नगरपालिका र अर्को भिरकोट नगरपालिका। अनि त्यसमा पनि पुतली बजार नगरपालिकाको राङखोला भन्ने ठाउँबाट हामीले 5 जना किसानलाई यो स्प्रेयर प्रदान गरेका छौँ र भिरकोटमा 4 जना किसानहरू हुनुहुन्छ। साथै एउटा भाग्योदय स्कुल भनेर पनि उहाँहरूलाई हामीले स्प्रेयर प्रदान गरेको छौँ, ताकि त्यो स्कुलको माध्यमबाट पनि धेरै विद्यार्थीहरू, कृषि विद्यार्थीहरूले चाहिँ त्यसको एक्सप्लोर गर्न सकुन् र त्योबाट धेरै कुरा सिक्न सकुन् भन्नेको कारणले गर्दा चाहिँ।
हजुर, बिल्कुलै नयाँ प्रविधि यो नेपालका लागि हामीले हेर्दाखेरि पनि त्यही पायौँ र यस अन्तर्गत चाहिँ यहाँहरूले के के इन्टरभेन्सनहरू चाहिँ गर्नुभएको छ?
हजुर,
जस्तो यहाँले अघि पनि मलाई भन्नुभयो कति चाहिँ बिउ बिजन वितरणको काम पनि थियो भनेर, यो वितरण लगायत अरू चाहिँ के के क्रियाकलापहरू गर्नुभयो?
हामीले यो प्रोजेक्टको अनुसार चाहिँ सुरुमा चाहिँ बिउ बिजन पनि अनुदानमा प्रयोग गरेका हौँ। अनि यसमा हामीले यो फोकस ग्रुप डिस्कसनको बेलामा हामीले ट्रेनिङ पनि दियौँ, झोलमोल बनाउने ट्रेनिङहरू, अनि उहाँहरूलाई चाहिने ट्रेनिङहरू पनि भविष्यमा हामीले दिनेछौँ भन्ने सोचका साथ अगाडि बढिरहेका छौँ। धेरै यो जलवायु सम्बन्धित ट्रेनिङहरू जुन चाहिँ भर्मी कम्पोस्टदेखि लिएर अरू कुनै ट्रेनिङ उहाँहरूलाई चाहिएको छ भने त्यो पनि हामीले प्रदान गर्ने सोचमा छौँ। अहिले भने हामीले धेरै समय नभएको कारणले गर्दा अहिले झोलमोल सम्बन्धी ट्रेनिङ दिएका छौँ र अलिअलि बिउ बिजनमा सहयोग पुर्यायौँ, त्यति नै छ।
र यो स्प्रेयर सञ्चालन सम्बन्धी पनि दिनुभयो,
हजुर, यो स्प्रेयर सञ्चालन सम्बन्धी चाहिँ अलिकति हामीले प्राविधिक रूपमा चाहिँ यसरी यसरी गर्नुपर्छ भनेर थोरै सिकाइ गऱ्यौँ। सिकाइ दिएर उहाँहरूले चाहिँ आफै पोख्त भइसकेपछि चाहिँ ल भनेर अनि त्यति चाहिँ गऱ्यौँ हामीले।
के व्यवहारिक अभ्यास गराउनु भयो यसको?
व्यवहारिक अभ्यास भनेर त्यसरी चाहिँ भएन सर। अब फिल्डमै जाँदाखेरि यसरी मैले जोड्न सक्ने केपेबल भइसकेपछि चाहिँ यति हुन्छ भनेपछि हामीले चाहिँ त्यही अनुसारले गऱ्यौँ।
यस अन्तर्गत चाहिँ के के उपकरणहरू छन् यसभित्र? जस्तो यहाँ बसिरहँदाखेरि यो जुन खेत अथवा तरकारी बारीको एउटा साइडमा एउटा बोतल जस्तो पनि देख्यौँ हामीले, होइन?
हजुर हजुर हजुर।
अनि त्यस पछाडि यसमा चाहिँ के के खालको उपकरणहरू जडित हुन्छ यसमा?
यो स्प्रेयर चाहिँ यस्तो खालको टेक्नोलोजी हो कि यसको डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सहरू छ, अनि हामीले छुट्टाएर अनि इन्टिग्रेट गरेर आफै इन्टिग्रेट गरेर चलाउन सक्छौँ। भन्नको मतलब यसलाई चाहिँ क्यारी गर्न सजिलो छ कि यसको पार्ट पार्ट निकालेर एउटा झोला जस्तोमा राखेर यसलाई बोकेर हिँड्न पनि मिल्न सक्ने त्यस्तो खालको छ यो प्रविधि। अनि यसमा चाहिँ अरू भनेको चाहिँ हजुरले देख्नुभएको त्यहाँ सिसावाला कुरा चाहिँ रेन गज भनेर भन्छ त्यसलाई। अब पानीको मात्रा वर्षायाममा धेरै हुनसक्छ, वर्षायाममा धेरै पानी आएको कारणले गर्दा सिँचाइ गर्न नपर्ने खालको अवस्था पनि हुन्छ। त्यस कारणले हामीले कति एमएमसम्म पानी आयो अनि त्यहाँ फिल्डमा चाहिँ कति एमएमसम्म भएको कारणले गर्दा हामीले कति सिँचाइ चाहिँ गर्नुपर्ने हो त्यो कुरा चाहिँ त्यो रेन गजले दिन्छ हामीलाई। अनि त्यो भएको कारणले त्यसलाई पनि फिल्डमा हामीले राखेको छौँ। अनि अरू भनेको चाहिँ यो स्प्रेयरको चाहिँ अरू क्रपटिमल भन्ने एउटा एप छ, त्योबाट चाहिँ किसानहरूले चाहिँ सिँचाइ सम्बन्धी मेसेज, सिँचाइ सल्लाहहरू पाउनुहुन्छ।
त्यो किसानको मोबाइलमा म्यासेजहरू आउँदो रहेछ, ठ्याक्कै तपाईँ त्यही म्यासेजमा प्रवेश गर्नुभयो।
हजुर हजुर
त्यो म्यासेज चाहिँ कसरी, के कुरा, कुन आधारमा उहाँहरूको मोबाइलसम्म कसरी आइपुग्छ म्याम? त्यसको एउटा सिस्टमको बारेमा बताइदिनुहोस् न। त्यसका लागि फिल्डमा के संरचना खडा गर्नुभएको छ अनि त्यो कहाँ जान्छ र कहाँ हुँदै त्यो म्यासेज फेरि पुनः कृषकको मोबाइलसम्म आइपुग्छ?
हजुर। त्यसको लागि चाहिँ अब फार्मर्सहरूको डिटेल हामीले त्यो क्रप्टिमल भन्ने एउटा एपमा चाहिँ राखिसकेपछि, इनपुट हामीले गरिसकेपछि चाहिँ उहाँहरूलाई म्यासेज जाने हो। त्यसमा चाहिँ हामीले फ्लो मिटरको सहायताले फ्लो रेट, अब कति डिस्चार्ज भइरहेछ उहाँहरूको ट्याङ्कीबाट आउँछ कि पानी, के पाइपहरूबाट आउँछ कि, कुन खालको पाइपिङ सिस्टम छ होइन, त्योबाट हामीले फ्लो लिन्छौँ उहाँहरूको। अब एक घन्टामा कति लिटर पानी जति आउन सक्छ त होइन, त्यो हिसाबले चाहिँ हामीले फ्लो मिटरको हिसाबले टाइमिङलाई कनेक्ट गर्छौँ। अनि सोइल टाइप पनि अब कस्तो खालको छ, लोमी छ कि क्ले छ कि सोइल होइन, त्यो डिटेल्सहरू प्लस कोअर्डिनेट्सहरू, जिपिएसको कोअर्डिनेट्सहरू, म्यापिङको कुराहरू, डिटेलहरू राखिसकेपछि फार्मर्सहरूको क्रप के छ होइन, क्रपको रिक्वायरमेन्ट्स अनुसार चाहिँ क्रप्टिमलबाट उहाँहरूलाई चाहिँ म्यासेज जाने गर्छ एसएमएसको थ्रुबाट। हामीले चाहिँ नम्बर राख्छौँ उहाँहरूको, अनि त्यो भएको कारणले चाहिँ उहाँहरूको नम्बरमै यति आजको दिन यति मिनेट सिँचाइ गर्नुहोला, त्यो भनेको चाहिँ हजुरको लिटरमा पनि आउँछ प्लस टाइमिङ पनि उहाँहरूलाई आउँछ।
यो चाहिँ दैनिक सिँचाइ गर्नुपर्छ?
यो दैनिक सिँचाइ नगर्दा पनि हुन्छ। यो चाहिँ एक दिन सिँचाइ गरेन भने अर्को दिन चाहिँ त्यही मिनेटलाई चाहिँ अर्को दिन इन्टिग्रेट गर्न मिल्छ। जस्तै आज 5 मिनटको म्यासेज आयो, भोलि 5 मिनटको म्यासेज आयो, तर 2 दिन नै म्यासेजको फलो गर्नु भएन, लगाउन भ्याउनु भएन भने चाहिँ अर्को दिन गएर चाहिँ 5-5 गरेर अझै अर्को 5 जोडेर 15 मिनट चाहिँ टोटल सिँचाइ गर्दा पुग्छ। अनि यो प्रविधिको मेन बेनिफिट भनेको पनि त्यही हो। जस्तै हामीले लगाउन कति आफ्नो फेभरेबल टाइममा लगाउन मिल्छ होइन, अनि त्यसपछि समयको पनि बचत हुने भयो र पानी पनि कम खर्च हुने कारणले चाहिँ यो प्रविधिलाई चाहिँ अलिकति इफेक्टिभ मानिएको छ।
अनि जस्तो त्यो म्यासेज भनेको चाहिँ जग्गाको क्षेत्रफल प्रति मिनेट सिँचाइ हुने पानीको क्यालकुलेसन गरेर यहाँहरूले नै पठाउने हो म्यासेज?
हजुर हजुर, हामीले चाहिँ एउटा वेदर स्टेसन राखेको छौँ, भिरकोटमा छ। त्यो चाहिँ वेदर स्टेसनको थ्रुबाट टेम्परेचर कति छ आजको यो एरियामा, रेनफल कति भइरहेछ, ह्युमिडिटी कति छ, सबै कुरा क्यालकुलेट भइसकेपछि र हाम्रो क्रपको रिक्वायरमेन्ट, अब कसैले काउली लगाउनु भएको छ, कसैले बन्दा लगाउनु भएको छ, अनि त्यो हिसाबले क्रपको रिक्वायरमेन्ट कति छ त इरिगेसनको लागि, त्यो सबै कुरा क्यालकुलेट गरेर नै एपले नै हामीलाई चाहिँ मेसेज पठाउनलाई चाहिँ हेल्प गर्छ।
त्यो म्यासेज चाहिँ यहाँहरूको पुतली बजारमा रहेको कार्यालयबाट पठाउनुहुन्छ कि के हो?
त्यो कार्यालयबाट भनेर त भन्नु मिलेन, इनपुटहरू चाहिँ हामीले दिने हो, तर यो सबै एप कोअर्डिनेट गर्ने चाहिँ यो फ्युचर वाटरले गर्नुहुन्छ नेदरल्यान्ड्सबाट।
नेदरल्यान्ड्सबाट।
हजुर
नेदरल्यान्ड्सबाट तपाईँको कार्यालयसम्म आइपुग्यो अनि कार्यालयबाट कृषकहरूको।
हजुर, होइन, डाइरेक्ट नै आइपुग्छ। तर हामीले चाहिँ केही अब हामीले थप्नुपर्ने कुराहरू, फार्मरको डिटेलहरू कुनै म्याच भएको छैन भने चाहिँ हामीले त्यसलाई फेरबदल गर्न मिल्छ होइन, नम्बरहरू चेन्ज गर्नुभएको छ भने नम्बर चेन्ज गरिदिन मिल्छ, अरू कुनै रिक्वायरमेन्ट छ भने डिटेल्सहरू चाहिँ हामीले चेन्ज गरिदिन मिल्छ, तर कन्ट्रोल भने उहाँबाट नै हुन्छ।
अब अन्त्यमा सुन्दाखेरि पनि क्या आनन्द लाग्ने होइन, यो कुरा प्रोजेक्ट अवधि पुरा भइसकेपछि ठ्याक्कै यसको उद्देश्य चाहिँ के हो, त्यस पछाडि के हुन्छ त यो?
हजुर। यसको उद्देश्य भनेको चाहिँ हामीले अब टेरेस इरिगेसन भनेर भनेको छ। मध्य पहाडी जिल्लाहरूमा चाहिँ पानीको धेरै नै गाह्रो छ भनौँ न। अहिले सुक्खा मौसममा पानी सिँचाइ गर्नको लागि गाह्रो हुने भएको कारणले गर्दा यस्तो प्रविधि आयो भने किसानहरूले सहजै रूपमा आफूले मन लागेको अनुसारले सिँचाइ गर्न सक्नुहुन्छ। अनि त्यसपछि पानी पनि धेरै नजाओस्, एक्सेसमा नजाओस्, अनि क्रपलाई पुग्ने जति नै हो रिक्वायरमेन्ट त्यतिमा गरेर समय पनि बचत गरेर गर्ने हाम्रो चाहिँ फ्युचर प्लान भनौँ न, एक्सपेक्टेसन चाहिँ त्यही हो। अनि प्लस यो प्रविधिलाई चाहिँ हामीले कतिको अगाडि लान सक्छौँ त। नेपाल भनिसकेपछि हामीले एकदम ट्रेडिसनल इरिगेसन मेथड्सहरू फलो गर्छौँ। कसैले स्प्रिङ्कलरहरू सानो प्रयोग गर्नुहुन्छ, कसैले हातैबाट लगाउनुहुन्छ, कसैले पाइपिङको सिस्टमबाट लगाउनुहुन्छ। तर यस्तो प्रविधि आइसकेपछि नेपाल पनि अझै मोडर्नाइज हुन्छ कि होइन, हाम्रो कृषि क्षेत्र पनि अझै विकास हुन्छ, हाम्रो पनि अझै सेवा सुविधाहरू पाउनुहुन्छ। त्यो भएको कारणले हाम्रो एक्सपेक्टेसन चाहिँ अझै हाम्रो किसानहरूलाई चाहिँ टेक्नोलोजीमा अझै मोडर्नाइज गराउने, हाम्रो एग्रिकल्चरलाई प्लस उहाँहरूको इनपुटलाई पनि कम गराउने अनि हाम्रो आउटपुट चाहिँ बढाउने, त्यही नै छ।